आजको क्लासमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो टेक्स्ट फङ्सन्सहरू हेर्छौँ हैन, अनि यो डेट फङ्सन्सहरू हेर्छौँ। ओके, र यो गरिसकेपछि भोलिको क्लासमा हामी म्याथमेटिकल फङ्सन्स र एभरेज फङ्सन्सहरू हेर्छौँ। आज चाहिँ हामीले यति सक्नुपर्ने हुन्छ। The first one is the left join, left, right, mid र लेफ्ट। यसले चाहिँ टेक्स्ट एक्सट्र्याक्सन गर्ने काम गर्छ। Okay, so let us see यहाँ के छ भन्दाखेरि म यसमा गएँ। ओके, सो लेफ्ट छ, राइट छ, सेन्टर लेन छ, ट्रिम छ, कन्क्याट छ, टेक्स्ट जोइन छ। यति चारवटा चिजहरूलाई हामी हेर्छौँ। मेरो आवाज सुनिराखेको छ? Hello hello. So अब हामीसँग टेक्स्टको लागि कतिवटा फङ्सन छ? Left, right, len, trim, concat र टेक्स्ट जोइन। यति फङ्सन्सहरू हामी हेर्छौँ। ओके, the first वानमा के छ त भन्दाखेरि मसँग एउटा टेक्स्ट छ। म के गरिदिन्छु, यसको अलिकति फन्ट ठुलो बनाइदिन्छु। मसँग एउटा टेक्स्ट छ, त्यो टेक्स्ट चाहिँ के छ भन्दाखेरि ANNA Annapurna छ, यो टेक्स्ट भयो है। अब मैले के गरिदिन्छु त भन्दाखेरि लेफ्ट जुन फङ्सन छ त्यसलाई ट्राई गरिदिन्छु। यो लेफ्ट फङ्सनले के गर्छ, लेफ्ट साइडबाट टेक्स्ट एक्सट्र्याक्ट गर्छ। के इक्वल्स टु लेफ्ट, मैले मेरो टेक्स्ट कहाँ छ, C1 मा छ। कतिवटा टेक्स्ट एक्सट्र्याक्ट गर्ने, तिनवटा टेक्स्ट एक्सट्र्याक्ट गर्ने। आयो ANN, एउटा दुईटा तिनवटा है। अब तिनवटा मात्रै गर्नुपर्छ भन्ने छैन, मैले के गर्न सक्छु, यहाँबाट मैले पाँचवटा गरे पनि मैले पाएँ है। यसरी पाँचवटा क्यारेक्टर गर्न पनि पाइयो। सो अर्कोमा के छ त भन्दाखेरि राइट छ। अब राइटले के गरिदिने भयो, equals to right, same text C1 बाट मैले के गरिदिन्छु भन्दाखेरि अब कतिवटा लिइदिन्छु, पाँचवटा लिइदिन्छु ल सपोज। सो यसले के गरिदिने भयो, 5 साइडबाट पछाडिबाट पाँचवटा क्यारेक्टर लिइदिने भयो है। अर्को के छ हामीसँग, लेन्थ छ। यसले के गर्छ, length of the string find out गरिदिन्छ। लेन्थ C1 कति भयो, 10 भयो। अब कुनै युजरले के गर्दैछ, इन्टर गर्ने बेला यसरी गर्दैछ। अब यहाँ कति गरिदिने भयो, 15 गरिदिने भयो। अल्दो किन 15 गरिदिने भयो भन्दाखेरि यो टेक्स्ट प्लस अरू स्पेसहरू पनि दिएको छ नि त, त्यो भएर 15 गरिदिने भयो। अब यो हटाउनको लागि मैले के गर्छु, trim equals to TRIM trim अनि आएर C1 यो छ। अब यसैको के गरौँ भन्दाखेरि लेन्थ लेखौँ। अब यहीँ गएर के लेन्थ लेखौँ, ल 9वटा आयो है। यही चिजको 19वटा थियो किनकि त्यहाँ ब्ल्याङ्क स्पेस थियो, अहिले के भयो 9वटा आयो। सो मैले यसलाई के गरिदिन्छु, अब ट्रिम गरेर मात्रै राखिदिन्छु यसरी। अब यो गरिसकेपछि मसँग के छ भन्दाखेरि कन्क्याट छ एउटा, कन्क्याट र अर्को टेक्स्ट जोइन छ। ओके, मैले अर्को पनि यहाँ के गरिदिन्छु भन्दाखेरि इन्सर्ट गरिदिन्छु यसरी। ल अलिक सानो गरिदिनु भयो मैले। ल अन्नपूर्ण भयो, नेपाल भयो, माउन्ट K2 भयो, पाकिस्तान भयो। ल मैले कन्क्याटमा दुईटालाई जोडेर हेर्छु, यो दुईटालाई जोडेर हेरिदिन्छु मैले, यो दुईटालाई। ओके, इक्वल्स टु कन्क्याटिनेट छ। त्यसपछि मसँग छ C1 मा छ एउटा टेक्स्ट, अर्को छ D1 मा छ। जोडियो अन्नपूर्ण नेपाल भनेर यसरी जोडिएर आयो है। यहाँ गएर दुईटा जोडिएर आयो। अब मलाई टेक्स्ट जोइनमा पनि सेम थिङ छ, इक्वल्स टु टेक्स्ट जोइन। अब मलाई पहिला त डिलिमिटर दिनुपर्छ। डिलिमिटर भनेको यो दुईटामा कसरी जोइन गर्ने त। मैले के गरिदिन्छु, यिनीहरूको बिचमा यस्तो एउटा साइन राखिदिन्छु। त्यसपछि इग्नोर गर्ने, ट्रु के अरे इम्प्टी सेल छ भने इग्नोर गर्ने, यस TRUE true गर्ने। त्यसपछि मेरो टेक्स्ट कहाँ छ, एउटा C1 मा छ, अर्को C2 मा छ, सरी C1 मा छ, अर्को D1 मा छ, C1 र D1 मा छ। आयो है यसरी।
अन्नपूर्णको बिचमा यो दुईटालाई जोडेर के पनि आयो हाम्रो, यसरी डिलिमिटर पनि आयो। मैले यसलाई अझै एउटा स्पेस राखिदिन्छु, एउटा स्पेस राखिदिन्छु अनि फेरि इन्टर गरिदिन्छु। एन्ड then यसरी हाम्रो डिलिमिटर पनि आउने भयो। यसमा चाहिँ आउँदैन, यसमा चाहिँ आउँछ है। यो दुईटा फरक छ टेक्स्ट जोइन र उसको। ल अब राइटमा पनि हामी राखिदिउँ इक्वल्स टु राइट, अनि आएर C1 अनि आएर हुन्छ 4, C1 4। Okay, so this is our some text functions. यो बाहेक हामीसँग अरू के छ भन्दाखेरि फाइन्ड छ, रिप्लेस सर्च छ है, सब्स्टिट्युट र रिप्लेस छ। यो चाहिँ हामीलाई त्यति धेरै युज हुँदैन, जस्ट युजलेस पर्पजको लागि काम हुन्छ। हामीलाई चाहिँ दुईटा यो टेक्स्ट र कन्क्याटिनेट र फाइन्ड चाहिँ हामीले सर्च गर्नुपर्ने हुन्छ। ल एकछिन फाइन्डको हेरौँ, इक्वल्स टु फाइन्ड। मैले यो पाकिस्तानबाट मलाई के फाइन्ड गर्नुपर्ने छ, एस फाइन्ड गर्नुपर्ने छ। कहाँ फाइन्ड गर्नुपर्छ, मेरो टेक्स्ट कहाँ छ, D2 मा छ। कति नम्बरबाट फाइन्ड गर्ने, 1 नम्बरबाट फाइन्ड गर्ने। 5 देखियो, यो 5 कहाँबाट आयो त भन्दाखेरि 1 2 3 4 5, यो एस नम्बरमा छ नि त 5, त्यो भएर 5 नम्बरमा छ यो एस, त्यो भएर आयो। अब मैले एस होइन, मैले के फाइन्ड आउट गर्छु, अब एन फाइन्ड आउट गर्छु भने एन चाहिँ कति नम्बरमा छ, 8 नम्बरमा छ है। यसरी कुनै एउटा पार्टिकुलर टेक्स्ट चाहिँ, पार्टिकुलर क्यारेक्टर चाहिँ कति नम्बरमा छ भनेर फाइन्ड आउट गर्नको लागि, इन्डेक्सिङ गर्नको लागि युज गरिन्छ। र यो एकदमै हार्डली युज हुन्छ। I think almost यो फङ्सन चाहिँ बनाएँ होइन, तर युज चाहिँ कहीँ पनि हुँदैन। जस्ट हाम्रो के हुन्छ भन्दाखेरि यो लेफ्ट राइट पनि युज हुन्छ र यो कन्क्याटिनेट गर्नु पनि युज हुन्छ। अब कन्क्याटिनेट कहाँनिर हुन्छ भन्दाखेरि जस्तो फर इक्जाम्पल यहाँ चाहिँ हामीलाई फर्स्ट नेम भनेर दियो, मिडल नेम भनेर दियो र लास्ट नेम भनेर दियो हो। यहाँ के छ, राम प्रसाद शर्मा छ हो। फेरि यहाँ के छ भने सौरभ थापा छ। अब मलाई जोइन गर्नु पर्यो है, equals to full name 1 equals to text join delimiter space. मैले जोड्नु परेको चाहिँ को कसलाई भन्दाखेरि इम्टी स्पेस भए पनि it's okay. अनि को कोलाई जोड्नु पर्यो, C6लाई जोड्नु पर्यो होइन, D6लाई जोड्नु पर्यो र E6लाई जोड्नु पर्यो भने मैले यस्तो गरिदिएँ, रामप्रसाद शर्मा भनेर आयो। अब फेरि मलाई यो दुईटालाई जोड्नु पर्यो, म सरल तानिदिन्छु, सौरभ थापा भनेर पनि आयो। यो प्राय हाम्रो म्याक्सिमम युज भइरहेको हुन्छ इन रियल केस सिनेरियो है। ल त्यसपछि अब यो दुईटा मैले त्यहाँ लेख्न बिर्सेछु, एउटा अप्पर छ होइन, एउटा लोवर छ है। जस्तो मलाई यो क्यापिटल स्मल लेटरमा लान मन लाग्यो भने फर इक्जाम्पल मैले यहाँ गएँ र यहाँ एउटा इन्सर्ट गरेँ, यो डेटा छ मसँग मर्सिडिज बेन्ज यस्तो छ। ल मलाई यो जति पनि मोडलको नेमहरू छ नि, यो ब्रान्डको नेमहरू, त्यो सबै केमा चाहियो, क्यापिटलमा चाहियो। सो मैले यहाँ गएर के गर्छु अब इक्वल्स टु अप्पर, अनि मेरो डेटा कहाँ छ, K2 मा छ हो। आयो, मैले यसलाई सर डाउन कपी गरेर ल्याउँछु। अब यसो ल्याउँदासम्म के हुने भयो, यो क्यापिटल लेटरमा जाने भयो है, यो अप्पर भयो। अब होइन मलाई चाहिँ के गर्नु परेको छ, यसैलाई लोवरमा ल्याउनु परेको छ भनेपछि फेरि म के गरिदिन्छु, अब माथिपट्टि गएर यहीँ गएर राइट क्लिक गर्छु, इन्सर्ट गर्छु, इक्वल्स टु लोवर अनि L2 गरिदिन्छु। यो फेरि केमा गयो, अब लोवर केसमा गयो है। अब मलाई के गर्नु पर्यो भन्दाखेरि दुईटालाई मर्ज गर्नु पर्यो। यसलाई मैले हटाइदिएँ अहिले, राइट क्लिक गरेँ, डिलिट गरेँ। ल यो दुईटालाई मलाई मर्ज गर्नु पर्यो, मर्ज गरेर मलाई यहाँ ल्याउनु परेको छ, इक्वल्स टु टेक्स्ट जोइन गरिदिन्छु, डिलिमिटर स्पेस, खाली स्पेस पाइयो होइन। मैले के गर्छु, K2 र L2 लाई जोइन गरिदिन्छु। ए हुन्डाई क्रेटा भयो, सर आएछ Honda City, Mitsubishi Pajero, and मैले आफ्नो तरिकाले यो गर्न पाएँ है। यो चाहिँ भयो हाम्रो जुन टेक्स्टलाई फाइन्ड आउट गर्ने तरिकाहरू के अरे टेक्स्टलाई हामीले के गर्न सक्यो त जोइन गर्ने फङ्सन्सहरू भयो। Okay, so this is very much useful in next coming क्लासेसमा, next coming सिनेरियोजमा पनि यसलाई हामीले रियल वर्ल्ड सिचुएसनमा पनि टेक्स्ट जोइन गर्ने, टेक्स्ट जोइनको एक्जाम्पलमा हामी गर्न सक्छौँ। ओके, ल यहाँसम्म आइडिया क्लियर छ सबै? Anyway, so again I am back here. ल, अब यो गरिसकेपछि मसँग टेक्स्टको फङ्सन्सहरू छन् र अर्को सबैभन्दा इम्पोर्टेन्ट फङ्सन भनेको के छ हामीसँग? डेट एन्ड टाइमको फङ्सन छ। यो चाहिँ एकदमै धेरै काम लाग्छ है, हामीले यो चाहिँ म सिक्दिनँ भन्न चाहिँ पाइँदैन। सो फर्स्ट वानमा छ today, now, date, day, month, year, etc. So म यस के गर्छु भन्दाखेरि एउटा नयाँ सिट ल्याउँछु। सबैभन्दा पहिला म यहाँनिर लेख्छु फङ्सन्सको नेम है। सो फर्स्ट वान छ हामीसँग टुडे इक्वल्स टु टुडे गर्ने, आयो आजको डेट आयो हैन। अब फेरि अर्को के छ भन्दाखेरि नाउ छ, इक्वल्स टु now गर्ने, यो आयो। अब मलाई के गर्नुपर्छ भन्दाखेरि म्यानुअल डेट दिनु पर्यो। त्यो चाहिँ फेरि के छ, डेटबाट 2024 5 महिना 20 गते, ल 2024 5/20 भनेर आएको छ। यसको हामीले के गर्न सक्छौँ त भन्दाखेरि फर्मेट चेन्ज गर्न सकिन्छ। अहिले फर्मेट चेन्ज नगरिकन हेरौँ। अब मलाई के गर्नु पर्यो भन्दाखेरि कम्पोनेन्ट अफ डेट, डेटको कम्पोनेन्ट्स भने के के हुन्छ? इयर हुन्छ, मन्थ हुन्छ र के हुन्छ, डे हुन्छ। ल, मसँग इयर चाहियो, कुनको डेटको? यो म्यानुअल डेटको B4 मा छ, ओके। ए 2024 आयो। मलाई के चाहियो? मन्थ चाहियो। मन्थ पनि कतिको? यो B4 को चाहियो, B4 को मन्थ चाहियो, आयो। अब मलाई डे चाहियो, इक्वल्स टु डे, त्यो पनि कतिको चाहियो? B4 को चाहियो। यो भयो। अब मलाई के चाहियो? यो डेट यस्तो छ नि, यो डेट चाहिँ मलाई के चाहियो भन्दाखेरि टेक्स्टको फर्ममा चाहियो अर नेम अफ मन्थ चाहियो भने मैले के गर्छु, इक्वल्स टु टेक्स्ट है। मेरो डेट कहाँ छ? B4 मा छ। यहाँ गएर एउटा दुईटा तिनवटा, सरी एउटा दुईटा तिनवटा चारवटा मे आयो है। अब मैले यसरी गरेर कम्प्लिट डेट चाहियो भने इक्वल्स टु टेक्स्ट B4, त्यसपछि DD 1 2 3 4 अनि 1 2 1 2 3 4, 20 मे 2024 भनेर यसको नाम पनि आयो। ओके, मैले यसरी राखे पनि पाएँ, यसरी राखे पनि पाएँ। ओके, यो पनि मैले के गरिदिनु पर्यो, फुल टेक्स्ट डेट। यसमा आइडिया क्लियर भयो सबैलाई? भयो होइन त? यसो हाम्रो फङ्सन्सहरू पनि सबै देखिन्छ, we can work with. Time आयो, डेट आयो, यो भयो। अब टाइम भन्ने फङ्सन छ कि छैन हेरौँ है त। टाइम भन्ने फङ्सन चाहिँ छैन, हामीले टाइम चाहिँ क्रिएट गर्न सक्छौँ। आवर भनेको 20 our 13 minute 25 second. अहिले कति भयो? 8 बजेर 13 मिनट भइरहेको छ। सो 8 बजेर 13 मिनट चाहिँ भएको छैन, 8 बजेर 21 मिनट भएको छ। तर यसको डेटमा चाहिँ नि 20 बजेर 13 मिनट भनेको छ, त्यो भएर 20 बजेर 13 मिनट राखिदियो। यसरी पनि हामीले डेट पनि राख्न सक्छौँ, सरी टाइम पनि हामीले राख्न सक्छौँ। ओके, म्यानुअल टाइम। ओके, ल यहाँसम्म क्लियर छ सबैको? सो आफ्टर this म के गर्छु त भन्दाखेरि अब अर्को डेट्समा जान्छु। यसलाई भन्दा पनि यहाँ गएर अब मसँग अब अर्को के छ भन्दाखेरि डेटेड भन्ने छ। मलाई एउटा सिरिज अफ डेट चाहियो अरे, getting a series of date. So start date मैले लेखेँ कति भन्दाखेरि इक्वल्स टु डेट 2020 जनवरी 1 यो लेखेँ। End date equals to date 2020 12 महिना 31 गते। ल, यो 1 इयरको डेट छ है। अब मसँग एउटा डेटेड if भन्ने फङ्सन छ, यसको काम के हुन्छ हेर्नु। Dated if start date भनेको हाम्रो कतिमा छ, H3 मा छ र H4 चाहिँ अर्को भयो। ल ओके, DATE होइन DATED हुन्छ यहाँ, मैले थोरै मिस्टेक गरेको छु। डेटेड if एकछिन यहाँ गरौँ। ल, सो let us see dated इफमा के छ भन्दाखेरि ल मलाई इयर्सको डिफरेन्स निकाल्नु पर्छ है। यो दुईटाको डिफरेन्स छ नि त। अब डिफरेन्स निकाल्दाखेरि मेरो स्टार्ट डेट भयो, इन्डिङ डेट भयो। अब मैले कतिको दरले निकाल्ने, यहाँ मसँग हुन्छ एउटा वाइ हुन्छ होइन, ल क्यापिटल वाइ। ल जिरो डेट छ किनकि यहाँ एक वर्ष पनि भएको छैन। फेरि यसैलाई गएर मैले के गरिदिन्छु, अब यहाँ गएर यसैमा चेन्ज गरिदिएँ। यहाँ गएर मैले के गरिदिन्छु, मन्थ गरिदिन्छु, 11 मन्थ छ। फेरि होइन म गएर यहाँ कति राखिदिन्छु, डे राखिदिन्छु, कति हुन्छ 365 डेज आउँछ। डेजको डिफ्रेन्स चाहिँ यो स्टार्टिङ डेट एन्डिङ डेटमा 365 डेजको डिफ्रेन्स आउँछ, मन्थ 11 मन्थको डिफ्रेन्स आउँछ, इयर 0 इयर्सको डिफ्रेन्स आउँछ है। डिफ्रेन्स अफ डेट चाहिँ निकाल्न सकिन्छ यसले। म यहीँ गरिदिन्छु, dated if is used to find the difference between two dates. Okay, so after this मैले यो सुरु गर्नुभन्दा पहिला अब म तपाईँहरूलाई यो क्लास दिन्छु, एकचोटि यो ट्राई गर्नु, त्यसपछि फेरि हामी बाँकी गरौँ। ल फेरि यो क्लास टाइम स्टार्ट now, त्यसपछि फेरि म सुरु गर्छु। खै त मेरो आवाज सुन्ने छैन अझै? हेलो, के हो खै त आवाजै आउँदैन त। क्लासमा कोही छ कि छैन?